हेलो एभ्रिवान, सेवा नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा अनि अर्को नयाँ भिडियोमा पनि।
सरासर हिँड न।
आज चाहिँ बिहानै हामी नानी, पप्पी अनि म चाहिँ सिमल खन्न जाँदैछौँ। नानी र पप्पी चाहिँ एकदमै रमाउँदै रमाउँदै खेल्दै खेल्दै गइरहेको छ। हेर्नुहोस् त, यता घाम पनि एकदमै मजाले लागिरहेको छ, एकदमै न्यानो गरी। म चाहिँ भिडियो गर्दै गर्दै जाँदैछु। नानी र पप्पी चाहिँ तल पुगिसक्यो। पुस महिना भए पनि हाम्रोतिर चाहिँ अहिलेसम्म चाहिँ खासै चिसो बढेको छैन। बिहान र बेलुका चिसो भए पनि दिउँसो भएपछि चाहिँ यस्तो मजाले घाम लाग्छ। नानीहरू चाहिँ तल पुगिसक्यो, आनन्दले सुतिराखेको भएपछि पनि जुरुक्क उठ्यो। हामी चाहिँ सिमल खन्नुपर्ने हो त्यहीँनिर हो, त्यहाँ देखिँदैछ नि सिमलको बोट, त्यहीँनिर हो।
पप्पी पप्पी
हामी चाहिँ सिमलबारीमा आइपुग्यौँ। मलाई चाहिँ छ नि यो बिरुवाहरूको पत्तामा हुन्छ नि शीतको थोपा बसेको हुन्छ नि, मलाई चाहिँ एकदमै त्यो मनपर्छ क्या, त्यही भएर मैले चाहिँ यहाँ खिच्न खोज्दैछु तर राम्रो देखिएन। यता यो तल खन्नु भएको छ नि, यो चाहिँ हाम्रो देवारको हो, खन्नु थाल्नु भएछ। पप्पी चाहिँ जाँदैछ त्यहाँ। नानीले चाहिँ यहाँ सिमल लाउने बोरा बोकिराखेको छ, फ्यात्त भुइँमा फाल्यो, फेरि टिप्यो, किन हो। अनि यता चाहिँ कस्तो राम्रो फुल फुलिराखेको छ। यसलाई चाहिँ हाम्रो पहाडतिर चाहिँ ढेँडो फुले भन्छ, भोटाङ्गे पनि भन्छ। यता चाहिँ के भन्छ, यो चाहिँ बाख्रालाई घाँस हुन्छ। अनि काटेको ठाउँमा यसको मुन्टा भए पनि पत्ता भए पनि माडेर यसको रस लाउँदा चाहिँ रगत आउन रोकिन्छ। अब हामी चाहिँ सिमलबारी पस्यौँ।
अनि को को घरको बिर्सिराख्नु
हाम्रो चाहिँ उता पछाडिबाट खन्दै ल्याएको छौँ, त्यही भएर त्यतै जान्छौँ हामी चाहिँ।
राख्नु भएको
लुकाएर होइन।
अदिति बहिनीहरूको।
यो अदितिहरूको, यो अदिति बहिनीहरूको खेतबारी, यो अदितिहरूको, यो हाम्रो, यो हाम्रो आन्टी।
पप्पी तिमी पनि आएको काम गर्नु? पप्पी। साथीहरू, हामी चाहिँ अहिले यहाँ सिमल खन्नु आएको। हाङ्छा अनि हाङ्छा, यता हेर त हाङ्छा।
Hi everyone.
हाङ्छा अनि यता छ अर्को हाङ्छा पप्पी। मेरो साथीहरू यिनीहरू चाहिँ सिमली फलेर भुइँ पनि पट पट फुटिराखेको छ। हामी चाहिँ यहाँ के गर्नु आएको अरे? अनि
पठाइदिने
तिमीलाई नि मनपर्छ सिमल? तिमीलाई नि मनपर्छ? सिमली खाने हो? म भरे उसिनेर दिन्छु ल।
म चाहिँ अब सिमल खन्दैछु। माटो मुनि भएको कुरा देखिँदैन, त्यही भएर खन्दाखेरि कति धेरै काटिन्छ भने जोगाएर खन्नै साह्रो पर्छ। पहिला माथि माथिको वरिपरि अलिअलि माटो खोर्सिन्छु अनि सिमल देखेपछि पछि त्यसलाई उखालेर निकाल्छु।
सिमली पनि देखिन थाल्यो है साथीहरू। यता देखिने छ। यो हो सिमली, यो हो, अनि यो यिनीहरू पनि हो साथीहरू। सिमली चाहिँ यो सालको हो सिमली, धेरै मिठो रहेछ साथीहरू। यो देखाउनुको लागि मात्रै बसेको। उता है हाम्रो मिस्टर रक्की
उतै रक्की काटिन्ला नि फेरि।
काटेन रक्की राको चट चट चट।
कामै गर्नु दिँदैन हौ यसले त।
यत्रो यत्रो उता हेर्नु न, ले ऊ निकालिहाल्नु भयो एकैछिनमा। फाइटर च्याम्पियनले त कस्तो ए हो त पुरस्कार जस्तै हो नि आन्टी।
खुर्पा ल्याइएन।
या तेरो त्यहाँनु मेहनत गर्दा गर्दा यस्तो निस्किन्छ। तपाईँहरू पनि मेहनत गर्नु अनि निस्किन्छ यति धेरै। कतिवटा छ यसमा, एउटा पनि झरेको थियो त। यत्रो काटेको च्याङ्ग अघि आन्टीले काट्नु भएको। यो बाहुबली, जय बाहुबली कि जय।
मैले चाहिँ खनिसकेँ एक झाङमा यति चाहिँ रहेछ।
त्यसले पुग्दैन।
हुँदैन, धेरै खानु पनि हुन्न होला फेरि।
भोलि पर्सि म साँचेर बिरुवा पनि हुन्छ होला। भरेपछि त कहाँ बिरुवा हुन्छ हौ, होइन?
अनि यतिले त पुगिहाल्छ होला नि हौ आन्टीलाई। अझै खन्नु?
अनि हामी
यति एक झाङ मात्रै खन्नु भनेको नानीले फेरि हामी पनि खानुपर्छ नि, अर्को पनि खन्नु न भन्नु थाल्यो। त्यही भएर म अर्को पनि खन्नुलाई बोट बाँचेँ पहिला यसको चाहिँ, अनि अब यो चाहिँ खन्छु। नानीले चाहिँ यस्तो तरुलहरू, सिमली, पिँडालु, इस्कुसहरू भयो नि, उसले चाहिँ एकदमै मन पराउँछ क्या, त्यही भएर उसले चाहिँ धेरै खन्नु लगाएको मलाई। मैले चाहिँ धमाधम खन्नु थालेँ फेरि अर्को बोट पनि।
हजुर कसरी भयो होला। क्र्याक
खुर्पा ल्याउनु पर्छ, खेर गयो नि।
क्र्याक क्र्याक फेरि क्र्याक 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 भन्दै भन्दै जानु, फेरि क्र्याक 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 भन्दै भन्दै उता उता ल आन्टी।
क्र्याक होइन पप्पी, क्र्याक। तिमी स्कुल खेल्दा म उसिलिरहेको छु ल तिमीलाई। छिटो आउनु पर्यो नि, तर नखेल्नु, साथीकोतिर नपस्नु।
ए कुन कता चाहिँ खेल्नु मिसाङहरू त त्यतिखेर एकदम गर्नु गइहाल्छ नि।
हामीले चाहिँ सिमली पनि खनिसक्यौँ। अब चाहिँ बोरामा हाल्ने। अनि अब यसको पत्ता चाहिँ म सुँगुर चारोको लागि टिपेर लान्छु।
यो चाहिँ सिमलीको पत्ता चाहिँ म अब चारो टिप्छु। यो चाहिँ सुँगुरलाई चारो हुन्छ। यस्तो गरेर लग्नुपर्छ अनि लगेर काटेर
हामी चाहिँ यो वस्तुहरूलाई यसको पत्ता दिँदा चाहिँ यो उसको मुन्टा र यसको फलेको दाना हुन्छ नि फल, त्यो चाहिँ दिँदैनौँ। अनि सिमल तरुलको बोक्रा पनि दिनु हुँदैन भन्छ, मात्छ अरे, मातेर वस्तुहरू मर्नु पनि सक्छ। त्यही भएर यो अलिक छिपेको पत्ताहरू मात्रै दिने हो। मैले चाहिँ पत्ता पनि टिपिसकेँ चारोको लागि। अनि अब हामी घर जाँदैछौँ। नानीले चाहिँ चारो बोकेको छ अनि मैले चाहिँ सिमल बोकिराखेको छु। हामी चाहिँ घर जाँदैछौँ। बाटोमा बाख्राले घाँस माग्यो, नानी चाहिँ उतादेखि हिँड्दाखेरि झन्डै लड्यो पनि।
माथि राख, माथि लगेर
यहाँ चाहिँ छ हाम्रो पाठाहरू, अस्ति ल्याएको दुईवटा पाठा छ।
आइज है पप्पी। पप्पी।
मैले खनेको दुई झ्याङको सिमली चाहिँ यति आएको छ, ठिकठिकै फलेको हो, मसिनो मसिनो। मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आजलाई चाहिँ यति नै।